We are going to have good times.
Hello Bandai, after a long time no see.
Drone लिएर आऊँ है।
आइसकेछ अर्जेन्टिना।
यसपालि पनि जित्नुपर्छ है, जित्नुपर्छ।
Finally back to retreat. After a long time है guys.
ल है, ल है।
आज चाहिँ रमाइलो हुनेछ।
रिटेक के गाह्रो गाह्रो।
हेलो। हे। दुईटा। एकदम मजाको रहेछ।
माल त राम्रो छ है। बाबुले दुध खान्छ।
It's a good morning. Hello everyone. छ्याजालो, नमस्ते। Welcome back to my YouTube channel. This is Ditil Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आजको भ्लग रहेको छ, हामी धेरै महिनापछि चाहिँ रोयल राइडर्स ग्रुप उता आउटिङ जाँदैछ खोलातिर होइन। यता हाम्रो
लेक हिल रिट्रिटतिर हौ जाँदैछौँ।
दाइ, हेलो दाइ।
हेलो।
कता रे दाइ आज हाम्रो?
हामी आज फेरि ब्याक टु रिट्रिट जाँदैछौँ। We are going to have good times है।
Yeah.
रमाइलो गर्नुहोस् है।
ल, ओके, यहाँ लेख्दैछ हाम्रो बन्टी दाइ चाहिँ यहाँ आइसक्नु भएको छ। अब जाँदैछौँ है त गाइज। चाहिँ दाइ र म चाहिँ यहाँ जिममा आएको थियौँ। जिममा चाहिँ बत्तीहरू निभाएर अनि धुपसुप बालेर आएको। अब जाँदैछु है त सबै। अब को को आउँछ त्यो बाटोमा अहिले देखिहाल्छ, उहाँ भेटिहाल्छौँ। हेलो बन्दाई, after long time no see.
Drone लिएर आऊँ है।
ल है त।
ड्रोन लिएर आऊँ कि?
हामी चाहिँ लागेको। अहिले यहाँ चाहिँ हामी तिनजना मात्रै हो गाडीमा।
वर्ष चाहिँ पछि जस्तो लाग्छ यार।
यस्तो छ हाम्रो सोइल टु सोल।
गाडीमा चलाउने।
गाइज, हामी चाहिँ हिँडिसक्यौँ। यहाँ शीतल देवीबाट चाहिँ प्राउन लिएर आएको छु 2 केजी। अहिले त्यहाँ चाहिँ बार्बिक्यू बनाएर खानुपर्ने हुन्छ। अनि म आफै सरप्राइज भएँ कि हिजोसम्म चाहिँ सबैजना उता के अरे खोलामा जाने भन्ने कुरो थियो नि त। अनि त्यही कुरामा म चाहिँ पुरा स्विमिङ लगाएर आएको कि ड्रेसहरू पनि झ्याप्लुङ झिप्लुङ लगाएर आएको थियो। आखिरमा त हामी त बुद्ध भाइको ब्याक टु रिट्रिट जाँदो रहेछ, त्यहाँ रहेछ। अनि त्यहीँ ग्यादरिङ हुन्छ। धेरै वर्षै हुन लाग्यो होला होइन हाम्रो रोयल राइडर्स ग्यादरिङ नभएको, नगरेको। आज चाहिँ फाइनली त्यहाँ हुन लाग्दैछ। Let's see के कस्तो हुन्छ, अन्तिमसम्म हेर्नु ल। अहिले हामी जाँदैछौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी एयरपोर्ट शैलेश दाइले लिएर पिकअप गरेर जाँदैछौँ है त। हेलो शैलेश दाइ, ल।
बादल हो।
दाइले चाहिँ यहाँ पुरा अर्जेन्टिना लगाइसकेछ, अर्जेन्टिना।
यसपालि पनि जित्नुपर्छ है, जित्नुपर्छ।
ल है त ल। कतिको लगाइरहेछ तपाईँहरूतिर वर्ल्ड कप?
लगाइरहेछ हो,
लगाइरहेछ होइन दाइ?
योपालि जित्ने हो,
जित्ने हो, जित्ने हो यसपालि। गाइज, हामी चाहिँ यहाँ ब्याक टु रिट्रिट जाँदैछौँ, माथि चढिसक्यौँ। अब केही छिनमा चाहिँ पुग्ने छ, सबैजना आउने हुनेछ भन्ने आशा छ। Let's see. Back to retreat चाहिँ यो रातो माटो डाँडा कट्ने बित्तिकै ठ्याक्क राइट साइड लागेर अलिकति माथि चढ्नुपर्ने हुन्छ। हामी चाहिँ माथि चढ्दैछौँ। ल गाइज, फाइनली हामी चाहिँ ब्याक टु रिट्रिट आइपुग्यौँ। हामी चार पाँचजना चाहिँ आइसकेको छ, अझै दाइ भाइ साथीहरू चाहिँ आउँदै हुनुहुन्छ है त। Back to retreat. गाइजहरू चाहिँ माथि छ आइसकेकोहरू। ल है त, आजको भ्यू यहाँबाट देख्न सकिन्छ। च्याट्ट लाएर। Finally back to retreat. Farm Kitchen since 2021. Good food, good mood. हो नि। हेलो, हेलो, दाजु, hello.
Yo, welcome Welcome to vlog.
yo, yo. Thank you. Hello, दाइ।
How are you?
I'm good. आराम छ दाइ?
ठिक छ।
माबी दाइ, हेलो।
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 देब्रे भयो दाइ। हेलो दाजु, हेलो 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 दाजु।
ज्यान त के हो, बाइक त खतरा भयो।
हामी चाहिँ आइसक्यौँ।
अब फेरि अरू दाइहरू आउँदै हुनुहुन्छ।
अझै आउँदैछ। यहाँबाट देखिने भ्यू।
भेला भएर बसिसकेको छ।
कति बेला लाग्यो? ल ठिक छ। आफ्टर लङ टाइम है गाइस।
ल है, ल है।
आज चाहिँ रमाइलो हुनेछ।
ल welcome छ है त दाजु।
दाइलाई चाहिँ अस्तिको लास्ट टाइम चाहिँ भेट्न पाएको थिएन।
ए अँ त नि, साँच्चै तपाईँ आएको थिएन नि है।
यति बेला चाहिँ अति भइरहेको छ।
सही, सही, सही। 3 महिनापछि।
दिन घाम पानी केही पनि भएको छैन होइन, एकदमै शीतल भइरहेको छ। अनि यो चाहिँ लेक साइड भइहाल्यो।
अहिले आउँछु भन्दै। ल चरे। किन हो पख पख भन्ने? किन हो? किन हो पख पख भन्ने फेरि? रिटेक। रिटेक के गाह्रो गाह्रो। छेड्ने होइन घ्याम्पेरे है ल, घ्याम्पेरे है ल। ओ लेख्दै घ्याम्पे छिटो घ्याम्पेरे के यस्तै आमा मिठो हो। ल है त दाइ, ल ठिक छ नि, चियर्स ल वान्स अगेन चरेस। आमा।
त्यसो त छिट्टै लाग्छ यार।
म एभरेस्ट।
एभरेस्ट जाने अब को को छ? लेक भाइ, सुयो, शैलेश।
मैले हेर्दैन।
ल है, क्याप्चर छ है यो चाहिँ है।
यो क्याप्चर गर।
म त हाई अल्टिट्युडमा सक्दैन।
यो चाहिँ क्याप्चर छ है।
एन्जाइटी भन्दा के?
नामै लिएर रे बिचरा जाने हो। यो जहिले पनि रक्सी खाने बेलामा कुरा मात्रै भयो के?
होइन, जसले कुरा भयो के अरे मात्रै भयो भन्छ, त्यो छुटिन्छ कि? त्यो छुटिन्छ।
हो र।
लास्ट टाइम तिहारमा एभरेस्ट तास खेलेर बन्टी प्रो पनि जाने भनेर जम्मा एबिसी जाने भनेपछि।
ए, एबिसी गर्दा त म त बिचमा फर्किन्थेँ ल, म त यही हो, घुमे डाँडामा लेक लागेको मान्छे हो कि? उस्तो पनि मुक्तिनाथ लाउने मान्छे नि उहाँ अब कहाँ त्यो 3000 कटेपछि त म त सक्दिनँ। यो एन्जाइटीमा
एङ्जाइटी आइदिरहेको फेरि दाइ रे।
हामी 14 घन्टा हिँडेको।
मुक्तिनाथमा त्यो एउटा आमालाई लिएर गएको, लेक लाएर सुत्यो गाडी, त्यस्तो हेभी 80 किलोभन्दा बढी मान्छेलाई बोकेर ल्याएर भर्याङ भर्याङ गाडी।
5 मिनट 10 मिनट तिमीलाई आइपुग्थेँ है म है। त्यति ढिलो।
अन्त डेढ भएको नि त्यो सुत्ने।
हो र?
बस्दा बस्दा त्यहीँ यसरी बस्दा कुर्सीमा त्यहीँ ढल्थ्यो क्या। अनि मान्छेहरू त्यत्रो चाहिँ कसरी सक्नु अरे क्या। अनि म गएर नि आमा उठ्नु उठ्नु मान्छे त डेड ल्याएर म त मरेर गएँ, बोकेर ल्याएर तलसम्म ल्याएर नि।
हो र?
भर्याङबाट आधा तलसम्म ल्याएर चाहिँ बल्ल होस आएको नि।
ए, तपाईँले नचिनेको?
चिनेको क्या आमा पनि के। अनि हामी त उता मन्दिरमा यसो घुमिरहेको थियो नि त, उता नि थाकेको रहेछ, स्यास्या भनेर त भनेर उसले। अनि पछि तलबाट फेरि त्यो हुन्छ नि भरिआएको बोक्नेलाई ऊ बोलाएर नि त्यहाँ तलसम्म मैले चाहिँ बोकेर ल। अनि तल चाहिँ अलिकति घाम पनि देख्न पाएँ।
झ्याप्प गाडीमा जान्छ।
बोकेर झन्डा झुन्डो गरेर तु मेरो गाडी
है?
ठ्याक्क सिजनमा जाने। के अरे, अब यही अब असोजको 15 यो लामो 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 ट्रिप चाहिँ सिजनमा जानुपर्छ।
म त दसैँ अघि।
दसैँ, तिहार,
दसैँभन्दा पहिला जानुपर्छ। त्यो बेला चाहिँ कसो
अब रसियाको बेला कुरा गर्छ, भरे। भरे भोलि त्यहाँ गयो, त्यहाँ पकाएर खाऊँ भन्ने प्लानिङ भएको हुन्छ।
अनि
भाइकोमा माछा बरु।
हाम्रो
उहाँ होइन फेरि
अब त त्यही जाने कुरा मात्रै हुन्छ यहाँ त अब।
हाम्रो अस्तिको त्यो रोड ट्रिप जाने प्लानै खोज्यो नि त, सकियो त अनि।
भोलि चाहिँ अनि रोड राख्नु छ नि, त्यहाँ चाहिँ कराउने मात्रै हुन्छ। ओए केटा हो, कहिले नि यासी छैन,
आया।
सबले हेर्छन् त्यहाँबाट, लेख्छ नि, के हो केटाहरू? मरिस तिमीहरू? ढुक्क। होइन, लेख भन त।
यो केटाले हेर्छ नि भनेर रिप्लाई दिन्न। बेला रिस उठ्दो रहेछ होइन?
अनि आफै चुप। आया, ओले त त्यस्तो बोल्ने हो तपाईँ? के?
हामी त कति 14 घन्टा हिँडेको होइन? अरू चाहिँ के अरे 3 दिन लाएर आउने ठाउँमा हामी एक दिनमा तल झर्दिएको। एक दिन झरेर अर्को दिन बिहानबाट माछा मारेर बसिरहेको।
आम्मा।
3 दिनको, 3 दिन हिँड्ने तपाईँहरू एक दिन
भन त खुट्टा मोजा मोजा निकाल्दै बाँधेर आएको, हिँड्न नसकेको पुरा गेडी दुहेर
त्यो अलि रिस्की हो।
यिनीहरू त जाने बित्तिकै पुरा पाउनु सुरु भइरहेको। म त जाने बित्तिकै सिरे गर्न सुतेको, दुई तिनवटा सिरे गर्न सुतेको।
आया, सही हो दाइ। आया।
होइन, मलाई त लट्ठी पनि थिएन मसँग त। त्यो हुन्छ नि, स्टिक हुन्छ नि, त्यो टेक्ने, त्यो पनि थिएन। यसको एउटा मारेर लिएर हिँडेको।
म त भयो। रमाइलो भइरहेछ। धेरै पछि रोयल राइडर्स गाइजहरू भेट हुँदाखेरि, होइन?
होइन, मैले त सिधै भने त।
भालेबाजी खेलौँ, भालेबाजी। अथवा त्यो त लास्टमा त्यही हो कि। यसो गरौँ त, खानाको चाहिँ कन्ट्रिब्युसन गरौँ ल। भालेको मात्र चाहिँ अब जसले लुजर होइन, लुजरले पे गर्ने भालेको त्यो।
जसले जित्यो त्यसले तिर्ने।
भालेको मात्र। के हो ल?
म त वाटर बोय हो के अरे, हारे नि। ओइ, ठाडै मुटु रहेछ त यहाँ।
ए, उठेर गर्नु।
मामी दाइले, ए, मामी दाइको थोरै हाल्नु।
मिठो मिठो।
ल दाइ।
चेस, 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 ल, चेस, चेस।
जय शम्भु।
सही शम्भु, सही हो।
जय केदारनाथ।
त्यो चिकन है सर चाहिँ।
यसो हाइकिङ कार्यक्रम नि गर्नु पऱ्यो कि?
म आज राति आज राति।
धेरै खाने केटीले।
आज जाने?
लिनुहोस् त। कन्डक खाने मन छ यहाँ।
ओहो, क्रेभिङ सेटिस्फाइड है।
ल।
सही भन्नु।
स्वर्गीय आनन्द। सही हो।
अनि यता माथि चढ्नु।
Enjoy.
म त यसो यहाँ चढेर जानु।
होइन, अब तिनजनै उठ्नुपर्छ, चारजना।
पुरानो आयो भने
माथि लैजाऊ ल।
हेलो। हे। दुईटा। कस्तो मजाको रहेछ यार।
ब्रेक लिएर सबैजना त्यहाँ गफ गरिरहेको जाउँ न माथि। भ्यू पनि फ्रेस रहेछ कि।
खतरा क्याच गर्दो रहेछ त यार।
ड्रिङ्क्स लिएर जाउँ न हात हातमा। केही छैन दाइ,
ल। ऐ, सही हो।
के हो र त?
सही हो, ठिकै छ। दामी दामी, यो चाहिँ ब्राउन, यो चाहिँ वाइट।
हल्का पानी आयो कि त्यही भएर।
ऐ, सही हो।
आइन, भिडियो नखिचिरहेको रहेछ।
सही हो। दामी दामी, यो चाहिँ ब्राउन, यो चाहिँ
पानी, हल्का पानी आयो कि त्यही भएर।
ल, चरेस। सबैजना चरेस छ है त ल। ल है, विनय भाइलाई त
भाइ पनि आउँदै रहेछ।
बाबुहरूले दुध खान्छ, दुध। बाबुले दुध खान्छ।
अनि सर पछाडि सर्दै जाउँ न, तिमी भ्यू भने देखाऊ। अँ, ल।
अनि त्यो रनमती सुके कहाँ गयो, अहिलेसम्म नआउने है।
के खुला यार?
के अरे?
ह्यान्डसम।
खेलकुञ्जको क्याफे किने के?
यहाँ बिल तिर्नलाई ठ्याक्क।
खै दाइ, कन्डो खानु त, खानु त। आया, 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 आया दाइ, आया। दुख्यो यार। आया। नर्जन दाइले कस्तो सक हान्दो रहेछ है त। आम्मामामामामामामा, दियो, दियो, दियो। Once more, once more.
मैले खाएँ त।
माल त राम्रो छ है, होइन?
यो समयमा भिडियो आएको छ नि हामीलाई।
ए यता शैलेश दाइले हान्न लाउनु भयो माल। आइ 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 आइ।
मिठो हुँदैछ।
यो हो।
लन्डो के लन्डो कन्डो होइन दाइ।
ए फोरी फेरि ओ यो हालिदिनु है, यो केही नभनिकन हालिदिनु है है। नो कट, नो कट। ओ के हो?
के वाले आज दाइ?
त्यो 8K मा कसैले रेकर्ड गर्दैन कि स्क्याम हो।
सबैजना एकदमै रमाइलो गर्दै फेवा भ्यू हेर्दै होइन। अनि अब धेरै पछि ग्यादरिङ भएपछि अलिअलि त सबैजनाले चेस गरिहाल्छ होइन। अब धुम्रपान मद्यपान लिनु त स्वास्थ्यको लागि हानिकारक नै हो, तर अझ धेरै वर्ष महिनापछि चाहिँ हामी यसरी ग्यादरिङ हुँदैछ अनि सबैजनाले मिठो गरी रमाइलो गर्दै चेस हान्दैछ। अन्यथा नलिनु।
यस्तो भइसक्यो चाहिँ मेरो खुट्टा चलिसकेको छ, ब्रेकै नहान्ने यार, हनाएपछि बल्ल।
जागरुकको कमी भयो क्या, आज त एवेरनेस छैन कि।
आज त गाडीमा बसेर मलाई एकदम निदा लाग्यो।
नर्जन दाइ, त्यतिखेर त दाइले चस्मा फुकाउनु पर्छ है दाइ।
कहिले?
फुटसल खेल्दा। चस्मा लगाएर।
ढिट है ढिट।
होइन, तर म अहिले खेल्न सक्दैन, तर जे कुरा नि सिक्न त समय लाग्छ नि त। अब 30-35 वर्ष क्या, 30-35 खेल्न त हामी खेलेको फुटसल भाइ भन्दिनँ होइन, कहिले नखेल्ने मान्छे हामी त्यहाँ फुटसल खेले खेलेन होला त। त्यो बेला नि अलिअलि त ट्याक्क ट्याक्क त ग्राउन्डमा उत्रिने त्यो ठुलो कुरा नि त।
होइन, खेल्दा
बललाई टाढो पुऱ्याउने चाहिने।
होइन, जे भने त्यो जोस पनि थियो नि त। त्यो पछि पछि बल कुरेर त बस्दैन कि, म फेरि झोक्किन जाने मान्छे होइन, त्यसले गर्दा इन्जर हुने डर हुन्छ। अब त अलिकति बुढो हड्डी भयो नि त।
हुने होइन कि गराइदिनु अरू अब अहिलेबाट बनाउनु।
अहिले त्यो बास्केट खेल्ने बेला त्यो दिनेश दाइहरू क्या, अब दिनेश दाइहरू यिनीहरू के यस्तो गएपछि त माया चाहिँ कति ठुलो मान्छे, बल त पहिला पास दिइहाल्छ कि। अब त्यो आगो यस्तो गएपछि त अलिकति त नि।
अहिले जान्छ नि तपाईँ? अहिले जान्छ र?
अहिले म ढाडको उस भयो, अहिले गएन कि गएन। अलिकति यो टाटो हाने चाहिँ अलिकति।
बिहान कति बजी जान्छ?
बिहान त्यहाँ त्यो 7:15 बजी खेल्छ, त्यहाँ सबै हुन्छ। अहिले नभेटौँ न।
ल।
अहिले हाम्रो सूर्य दाई, गणेश दाई, दिव्य सोल्टी, कुशल सोल्टी पनि आइसक्नु भएछ।
हो, कहाँ गयो?
लङको।
लङको के त नि?
Who are you?
हो।
लङ पनि 2022मा गएको यार।
अलि लामो कति सक्ने यार, 2-3 रात, 2 रात जति बस्ने यार।
दाइ, तपाईँबाट त्यो अलिकति आश नगरौँ होला हामी।
अहिले म चाहिँ यता हाम्रो ब्याक टु रिट्रिटको रिसेप्सन अनि बारतिर आइसकेको छु र ब्याक टु रिट्रिट चाहिँ म थोरै अलिअलि घुमाउँदैछु तपाईँहरूलाई, इन्जोय गर्नुहोला। आउनुभएको छैन भने आउनुहोला, एकपल्ट घुम्नै पर्ने, आउनै पर्ने ठाउँ एकदमै राम्रो छ, राम्रो हस्पिटालिटी रहेको छ, आउनुहोला। हाम्रो ग्रुप चाहिँ यहाँभित्र बसेर मिठो गाफ गाफसँगै मिठो रमाइलो गर्दैछ सबैजना। यो चाहिँ अहिले रात्रिकालीनको भ्यू ब्याक टु रिट्रिटबाट देखिने। यता खपौदी साइडको एरिया भइहाल्यो, पारी चाहिँ गुरुङ गाउँ होइन, नादु गाउँहरू भइहाल्यो। अब चाहिँ केही छिनमा हामी जानुपर्ने हुन्छ।
छुट्याइदिएछु के अरे होइन, यसरी मिलाइदिएछु, भइसक्यो।
उस पनि गयो, गणेश पनि गयो।
ल गाइज, आजको हाम्रो रोयल राइडर्स ग्यादरिङ चाहिँ यति नै गर्छौँ। एकदमै रमाइलो थियो, रमाइलो भयो। अनि यहाँ भएकोहरू चाहिँ सबैजना आउनुभयो। यम दादाहरू चाहिँ अघि नै काम व्यस्तताले गइसक्नु भएको छ। हामी पनि निस्क्यौँ। अहिले निस्किने क्रममा चाहिँ पानी परिरहेको छ। अनि के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद। See you until next vlog, bye bye.